बहुमत दिएर काम गरेर 5 वर्षसम्ममा नेपालको कायापलट गर्न सकिन भने अहिले पनि भन्छु म,
तपाईँले भन्नुभएको थियो म प्रधानमन्त्री बनिनँ भने देश छोडेर हिँड्छु भन्नुभएको थियो।
त्यस्ता जाबो होइन, त्यस्ता जाबो होइन, त्यस्ता जाबो होइन,
म प्रधानमन्त्री बनिनँ भने भन्नुभएको थियो। यसमा नो एमसिसी भन्ने हुँदैन।
त्यस्ता जाबो एमसिसी।
राम्रो चाहियो हामीलाई, जति जति हुन्छ नम्बरी बनाइदिनु पर्यो।
हुन्छ
हामीलाई एकदम उठाउनको लागि धेरै यहाँ धेरै भइरहेछ हामीलाई होइन, धेरै गरिरहनु भएको छ।
हो ल,
हामी त हजुरलाई नै जिताउँछौँ, एकदम राम्रो हुनु पर्यो।
बास बस्ने अधिकार खोस्न पाउँदैन राज्यले, म छु त्यसको लागि।
राज्यले।
ल हुन्छ, नमस्ते।
हजुर।
ल अहिले नै गर्दिनँ नाथीलाई, के छ र मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त। तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो होइन र?
हजुर,
तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ साथ दिनु पर्यो। कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन होइन।
होइन नि,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज। तर कहाँ हो त यो घोषणा पत्र होइन, घोषणा पत्र यो होइन, यो घोषणा पत्रको अणु हो भन्छु।
मैले यो पढिसकेँ, तर सिधा जनताले बुझ्ने नो एमसिसी भन्ने नै छैन क्या।
यत्रो बोकेर हिँड्नु त ठेली। ए तपाईँ त्यस्ता नाति, त्यस्ता जाब एमसिसी।
यसमा नो एमसिसी भन्ने हुँदैन। सर एमसिसी पक्षधर सुदन किराँतीसँग गठबन्धन
होइन, मलाई गरेको छैन,
गठबन्धन भनिराख्नु भएको
कहाँ गरेको छ बिचमा? उहाँले भनेर हुन्छ र, उहाँले भनेर हुन्छ र?
अझ तपाईँलाई सघाएपछि गठबन्धन होइन र त?
सघाउनु त मलाई एमाले पनि सघाइरहेछ नि, एमालेकै भोटले जित्छु म यसपालि,
अझ एमाले।
एमालेकै भोटले। र प्रदेश सरकारले किन बनाएन भन्दाखेरि बिचमा रुखहरू आयो होइन, त्यो बिचमा जाँदा बिचबिचमै रुखहरू छ नि त, ती रुखहरू तपाईँको चाहिँ काट्नु नसकेर पटक पटक मैले चाहिँ भनेको छु, उहाँहरूलाई फोन गरेर भनेको छु, पत्र पठाएको छु होइन। त्यो तपाईँले पत्याउनुहुन्न भनेदेखि तपाईँको त्यो प्रशासन शाखामा गएर हेर्दा हुन्छ, योजना शाखामा कतिवटा पत्र त्यहाँ गयो। ताकेता गर्दा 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 पनि त्यो रुख काट्न नसकेर तपाईँको चाहिँ त्यो तपाईँको ठेक्कामा होइन त्यो रुख काट्न नसकिसकेपछि बाटो बनेन, कुरा त्यो हो। त्यसले गर्दाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि अब नगरपालिकाले बनाउने हो या प्रदेशले बनाउने हो, अब दुईवटा पालिकाहरू बिचको बाटो प्रायः जसो चाहिँ प्रदेश सरकारले गर्छ, दुईवटा प्रदेशहरू बिचको बाटो चाहिँ तपाईँको चाहिँ केन्द्र सरकारले गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ त्यो खालको मान्यता हुन्छ क्या विकासको। त्यसले गर्दाखेरि अब त्यो नगरपालिकाको प्रोजेक्ट होइन, त्यसो भएको कारणले प्रदेशले बनाउन सकेन। तथापि हामीले ताकेता थुप्रो गऱ्यौँ, कारण के देखायो, रुख काट्न सकिएन होइन।
हजुर,
अब वनको कारण यस्तो छ, यो यसको लागि चाहिँ अब मिडिया पनि हुनुहुन्छ होइन, त्यही भएर म माथि केन्द्रमा जानुपर्ने हो होइन, किनभने कानुन तपाईँले चाहिँ संशोधन नगरिकन हुँदैन।
ए हजुर,
अब के खालको हाम्रो यहाँ छ भन्दाखेरि सडक विभागले होइन, यता सुन्नु न, यातायात मन्त्रालयले बाटो बनाउन चाहन्छ, वन मन्त्रालयले आएर रोक्छ, खानेपानी मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वन मन्त्रालय आएर रोक्छ।
भन्नु न।
यो चाहिँ सबै कुरा के छ भन्दाखेरि यो देशमा विकास भन्दा पनि अविकास धेरै भइरहेकोस्, अभाव भइरहेकोस्, गरिबी भइरहेकोस्, जनताले दुःख पाइरहेकोस् भन्ने किसिमको कानुन छ। कुरा बुझ्नुभयो नि?
त्यही त, हजुर,
त्यो कानुनले अब देब्रे खुट्टा हिँड्नु खोज्छ, दाहिनेले रोक्छ, अब कसरी हिँड्ने, यसरी हिँड्ने, कसरी हिँड्ने, उफ्रिँदै हिँड्ने भन्ने खालको कानुन भएको कारणले गर्दाखेरि त्यो बाटो नबनेको है, त्यो हो।
हजुर, ठिक छ, हजुर,
र अब यो तपाईँहरूले चाहिँ मलाई माथि पुऱ्याउनु भयो र मैले भने जस्तो भयो भने नेपाली जनताले हामीलाई चाहिँ के अरे तपाईँको चाहिँ श्रम संस्कृतिको सरकार गठन गर्ने गरी हामीलाई भोट दियो भने हामी यस्ता यो सम्पूर्ण कानुन हामी चेन्ज गर्छौँ। कानुन चेन्ज नगरिकन विकास हुँदैन। यो मैले धेरै कुरा केही छैन कि बिरुवा रोप्दासम्म मुद्दा आयो मलाई, किन रोपिस् तैँले, कसको अनुमतिले रोपिस् भन्छ होइन।
ठिक छ, हजुर,
अब वन क्षेत्रमा बिरुवा छैन है, उजाड पाखा छ, त्यहाँ मैले बिरुवा रोपेँ, त्यत्रो तपाईँको गुहारेर रोपेँ, मलाई मुद्दा मुद्दा आयो।
हजुर,
फुल रोप्दा मुद्दा आयो, उद्योग खोल्दा मुद्दा आयो, स्कुल खोल्दा मुद्दा आउँछ। भनिसकेपछि कस्तो कानुन रहेछ त्यो? त कानुन मात्रै रहेछ यो देशमा त। कानुन के को लागि भन्दा कानुनकै लागि, संविधान के को लागि भन्दा संविधानकै लागि, सरकार के को लागि भन्दा कुर्सीको लागि।
हजुर,
नेपाली जनताको सेवा सुविधा कहाँ गयो त, विकास कहाँ गयो भन्दाखेरि ती कुराहरू चाहिँ हाम्रो मान्यताभित्र नपरेको कारणले गर्दाखेरि नै म चाहिँ वास्तवमा वैकल्पिक राजनीति लिएर आएको हो क्या। तपाईँ जस्तो युवाले बुझ्नुपर्छ, यसलाई चाहिँ नि व्याख्या विश्लेषण पनि गर्नुपर्छ।
ठिक छ। तपाईँ हाम्रो जुन छ एउटा श्रम संस्कृति पार्टीले बनाउँछु भनेर यसरी तपाईँले भनिरहनु भएको छ, जुन हाम्रो गाउँठाउँमा पनि अब यसरी भोट माग्ने काम त भइ नै रहन्छ। आज तपाईँ माटोबाट आउनुभयो, एउटा भोलि अर्को आउला होइन, पर्सि अर्को आउला, सबैले आफ्नै विचारधाराहरू त के के छ हामीले बुझ्न पाउने अधिकार हो, हामीले बुझ्नुपर्छ।
भोलि अर्को आउँछ, पर्छ।
यहाँ कुनै पार्टीले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर मात्र भएन। जुन तपाईँहरूले गरिरहनु भएको छ काम, हामी तपाईँहरूबाट इन्सपायर भएर हामीले पनि धेरै कामहरू गरिरहेको हुन्छौँ। हामी कसैको पार्टीलाई सपोर्ट गर्नुपर्छ, यसलाई गर्नु हुँदैन भनेर कसैलाई जबरजस्ती पनि गरिरहेको छैनौँ, किनकि जसले बनाउँछु भनेर अगाडि बढिरहेको छ उहाँ त्यस्तो खालको मानिसलाई, त्यस्तो खालको पार्टीलाई या त्यस्तो खालको संस्था जेसुकै होस्, उहाँ त्यो ठाउँ त्यस्तो चिजलाई चाहिँ हामी सपोर्ट गर्छौँ। र अब भोलिको दिन अब अरू कोही होला, अब उनीहरूले पनि बनाउँछु भनेर के।
एउटा कुरा नि युवा, तपाईँलाई म के वचन दिन्छु भने नि, हर्क साम्पाङले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई त्यस्तो नेतृत्व चाहिन्छ होला होइन है, मलाई आँखामा हेरेर भन्नु न, त्यस्तो नेतृत्व चाहिन्छ होला होइन है।
हजुर चाहिन्छ नि। हजुर हो नि, चाहिन्छ नि, चाहिन्छ र त हामी बनाइरहेछौँ।
सुन्नु न, हर्क साम्पाङले अहिले पनि हेर्नुहुन्छ भने मैले श्रमदानमा गएर सिमेन्ट बोकेको, सिमेन्टसँगको टी सर्ट लगाएर आएको रहेछु। त यो मैले देखाउनलाई नै जानीबुझी लगाएर आएको होइन होइन, तर मलाई सुकिलो मुकिलो भएर हिँड्नु छैन, I mean to say that होइन, त्यो भन्नु हो म भन्न खोजेँ मैले यहाँ है। सुकिलो मुकिलो भएर हिँड्न खोजेको यदि थिएँ भने म धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे होइन, म जनतासँग कहिले पनि काम गर्दिनँ थिएँ क्या।
हजुर
ठेकदारसँग तास खेलेरै बितिरहेछ त अरूको त होइन, ठुल्ठुलो व्यापारीसँग होइन साँठगाँठ गरेर बितिरहेछ।
हजुर
त्यत्रो ठुलो उपमहानगरपालिकाको मेयर मैले किन कुल्ली सर काम गरेँ भन्दाखेरि यो देशमा दुःख छ होइन, जनता दुःखमा छन्, अनि नेताले सुख सयल भोग गरेर त हुँदैन, यो देश त बन्दैन भन्ने मेरो बेसिक बुझाइ हो।
हजुर हुँदैन हुँदैन। हजुर
त्यसले गर्दाखेरि इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने सादगी मान्छे, म तपाईँहरूलाई वचन दिन्छु, म राजनीति गरेर भोलि के बन्छु बन्दिनँ, नेपाली जनताले बनाउँछ बनाउँदैन भन्ने एउटा कुरा एक ठाउँमा होला, तर मेरो दाबी म बन्छु भन्ने हो होइन। जो पनि खेल मैदानमा उत्रेपछि त जित्छु नै भन्नु पऱ्यो होला नि त। त्यसो भएको कारणले त्यो दाबीका साथ म आइराखेको छु। तर तपाईँहरूलाई म वचन के दिन्छु भने मेरो जीवनकालमा म विराम भएँ होइन भने म विदेश गएर उपचार चाहिँ गराउँदिनँ नेपाली जनताको ट्याक्सले है।
हजुर
सरकारी कार्य के अरे तपाईँको चाहिँ नि अस्पतालमा जहाँ नेपाली जनता तपाईँको चाहिँ नि जस्तो किसिमको स्वास्थ्य उपचार गरिरहेछ नि त्यस्तो उपचार गराउँछौँ हामी होइन। ती कुराहरू छन्। यो खालको सादगी भएको र काम गर्ने मान्छे र तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालका योजना बनाउन सक्ने मान्छेलाई चाहिँ नेपाली जनताले चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है होइन।
हो नि, सही कुरा
तर त्यसमा अब विभिन्न खालका विरोध लिएर के के गर्छन् हुन त अब विपक्षीले त्यो भन्छ, कुनै ठुलो कुरो होइन होइन। भलिबल खेल्दा पनि तपाईँको उतापट्टिकोले यस्तो रेज हानेर उतालाई स्पाइकले हान्छ होइन, विपक्षीको नाकमा लागोस् कि टाउकोमा लागोस् होइन, वास्ता गर्दैन, दाँत बङ्गारै झरे पनि वास्ता गर्छ त उतापट्टिको स्पाइकरले पाउ दिन्छ।
गर्दैन।
खेलै त्यस्तो हो। त्यसले गर्दाखेरि अब उहाँहरूले प्रहार गर्नुभएको होला, म केही जस्तो लाग्दैन होइन, यसो बसिरहेको छु, गाली गरिरहेछन् होइन।
हजुर हजुर
मैले गाली किन खानु पर्यो त भन्दाखेरि दिनमा 5000 6000वटा गाली आउँछ होइन, र म हाँसिरहन्छु फेरि होइन।
आउँछ।
किन गाली मैले खानुपर्ने त भन्दाखेरि काम गर्छु भन्दाखेरि मैले गाली खानुपर्ने, देश बनाउँछु भन्दा गाली खानुपर्ने होइन। कुनै दिन मैले काम गर्दिनँ त भनेको छैन होला नि त, कुनै स्टेटस कुनै केहीबाट काम गर्नु यो भन्दाखेरि चाहिँ अब त्यो खालको मान्छेहरू पनि छन्। त्यस्ता मान्छेबाट अब युवाहरू पनि सचेत हुनुपर्छ होइन।
हजुर
त्यो हो। म जस्तो काम गर्ने मान्छेलाई तपाईँहरूले समाजले होइन, अब मैले त हेर्नुहोस् श्रमदानबाट विश्व रेकर्ड राख्ने मान्छे हो, नेपालमा कोही छैन इतिहासमा। You can search in the history.
हामी हेरिरहेको हुन्छौँ।
कुनै मान्छे भेट्नुभयो भने नि काम गरेर तपाईँको विश्व रेकर्ड राख्ने मलाई भन्नु होला। त्यस्तो मान्छेलाई यो राज्यले सम्मान गर्नु पर्दैन थियो, मुद्दामाथि मुद्दा हालिदिएको मलाई होइन।
हजुर त्यही त, के भन्न चाहनुहुन्छ तपाईँ अब?
अचम्म लाग्छ, त्यत्रो दुःख गरेर ल्याएँ होइन, विदेशले चिन्यो, सारा विश्वले चिन्यो क्या, रहन दियो त त्यो रेकर्ड होइन। त्यो सम्मान त्यसै जो कहिले त पाउने त होइन होला नि त।
हजुर हजुर
त्यो सम्मान मैले पाइसकेँ, राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ। कति
ठिक छ ठिक छ ठिक छ। देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर सबैले भनिरहेको हुन्छ।
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त होइन।
हो नि, हो त्यही हो अब।
अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने, गर्दिनँ नाथीलाई के छ र, मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त। तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो होइन र, तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ साथ दिनु पर्यो।
हजुर हजुर
कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन होइन।
होइन नि,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज गइनँ नि त, त्यही छोडिदिएँ त।
छैन नि, छैन।
अहिले त्यही सञ्चालन गर्न सकिराख्नु भएको छैन फेरि, अब त्यो पनि नभनौँ है।
त्यही त एउटा सानो शब्द चाहिँ भन्न चाहन्छु म। अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ, अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले आयो क्या, अब चाहिँ अङ्गालो पऱ्यो क्या।
होइन, प्रश्न विरोधीहरूले प्रश्न गर्न सकिरहेको हुँदैन, उनीहरूको पनि त प्रश्नहरू मैले चाहिँ मेरो तर्फबाट राखिदिएको हो, उहाँले पनि क्लियर रूपमा भनिदिइसक्नु भएको छ।
सही कुरा हो।
सो अहिले चाहिँ यति नै, हामी जय माटो।
ल
राम्रो चाहियो हामीलाई, जति जति हुन्छ नम्बरी बनाइदिनु पर्यो।
हामीलाई एकदम उठाउनको लागि धेरै यहाँ धेरै भइरहेछ हामीलाई होइन, धेरै गरिरहनु भएको छ।
हो ल,
हामी त हजुरलाई नै जिताउँछौँ, एकदम राम्रो हुनु पर्यो।
बास बस्ने अधिकार खोस्न पाउँदैन राज्यले, म छु त्यसको लागि।
राज्यले।
ल हुन्छ, नमस्ते। ल अहिले हुन्छ, ल हस्, यो दिइराख्नु।
यति बेला श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ यसरी घर दैलो गर्दै गर्दाखेरि सबैजनालाई भेटेर आशीर्वाद लिइरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ।
चुनाव चिन्ह माटो देखाउँदै हिँडेको होइन, त्यस्तो ठुलो केही छैन मेरो आज। चुनाव चिन्ह माटोमा यहाँहरूले आफ्नो मत हाल्नुभयो भने म काम गर्ने ठाउँमा पुग्छु अनि राम्रो वातावरण काम गरिकन
जेन्जी आउला आउला।
होइन, यस्तो गर्नु न। हेलो, ल चुनाव चिन्ह माटो ल है, यो दिन्छु। Thank you, नमस्ते। अहिले गएको है त, भित्रबाट मान्छे आउनु बाँकी रहेछ। सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटो है त यसपालि। ल धन्यवाद, नमस्ते। ल हामी यता आइनुपर्छ, ठ्याक्कै बाटोमा भेट हुन्छ के, यो यहाँ राखिदिन्छु भरे हेर्नु। ल चुनाव चिन्ह माटो, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी है। जय माटो भनौँ त, जय देश। नमस्कार, सन्तोष हुनुहुन्छ नि? साह्रै खुसी लाग्यो, बल्ल हाम्रो भेट भयो दाजुभाइको होइन, दाजुभाइको त बल्ल भेट भयो अहिले। ल यता आउनु त, ल शुभ रहोस् है, शुभ रहोस्। ल
हजुर हजुर,
हो त, श्रमदाता,
जय होस्।
श्रमदाता हजुर, देशको लागि पसिना बगाउने मान्छे है म। ल देशको लागि पसिना बगाउने मान्छे, श्रमदाता, श्रमदाता, देशको लागि पसिना बगाउने मान्छे।
यता बसिहाल्नु।
ल चुनाव चिन्ह माटो है, यता ल्याउनु न दाजु।
जय माटो,
ल जय माटो, जय देश।
हामीले
नमस्ते, सन्चै हुनुहुन्छ?
हर्क सरलाई जितायौँ भने कल्याण हुन्छ।
शुभ रहोस् होइन। चुनाव चिन्ह छोडिराख्छु माटो, ल यो है चुनाव चिन्ह माटो, ल यो है है। हस् धन्यवाद, नमस्ते। यता आउनुहोस्, तपाईँलाई टिका लगाइदिन्छु।
हामीले हर्क सरलाई हाल्यौँ भने भोट
सन्चै हुनुहुन्छ?
उहाँले बनाउनुहुन्छ, ठाउँ बनाउनुहुन्छ, हाम्रो ठाउँ बनाउनुहुन्छ, हामीले जिताउनु छ।
यता ल तपाईँलाई है चुनाव चिन्ह माटो है त। ए हामी सँगै रहेछौँ। सन्चै हुनुहुन्छ नि? नमस्कार, आइपुग्यो हौ। म चुनाव चिन्ह देखाउँदै देखाउँदै यो छ है मेरो। ल चुनाव चिन्ह यसपालि। हस् धन्यवाद, नमस्ते। एउटा सानो गुड लक है। ल चुनाव चिन्हमा
तपाईँलाई चाहिँ गुड लक गर्नु पर्ने, मलाई
तपाईँहरूको जित्न भए मेरो हुँदैन नि, म त देशकै नलाउने।
कोही तपाईँहरूलाई जिताउनु पऱ्यो नि त, मन जित्नु पऱ्यो, अनि त्यहाँदेखि पछिबाट भोट दिएर जिताउनु।
ल चुनाव चिन्ह माटो, ल स्टिकर ल्याउ न हौ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? यो दिइराख्छु ल एउटा है। टिका नलाउने, अँगालो चाहिँ मारौँ नि त हौ, नलाउने। ओहो, म त अँगालो मारेर जाउँ भनेको युवा हजुर।
होइन, ठिकै छ, ठिकै छ।
चुनाव चिन्ह माटो दिदी, चुनाव चिन्ह माटो है।
कठोर रहेछ।
भट्टाहरूले नजितोस् नि फेरि भन्दैछु मैले। त्यसपछि छैन नरहेपछि चाहिँ मलाई फेरि नबोलाउनुहोस्, म अब गिटार बजाउँदै बसिरहेको छु। देश घुम्नुपर्छ ल, देश घुम्नु अगाडि बुझ्नुपर्छ। खोइ एउटा फिलिङ गरेर राख यहाँ। यो मेरो केटाकेटीहरू, मेरो टिमको अलिक लाटा लाटीहरू छन् कि फेरि मै जस्तो अलिक ढिलो गर्छन् कि फेरि, त्यसले गर्दा।
यहाँ छ, यहाँ
ल चुनाव चिन्ह माटो खोइ खोइ टिका हजुर यहाँ लाउनुहुन्न।
खोइ कलर।
ल चुनाव चिन्ह माटो है त।
ल टिका नलाए पनि भोट चाहिँ हाल्नुहोस् है।
नमस्ते, जानु
जय माटो, जय माटो, जय देश,
बाई।
जय माटो, जय देश। टिका चाहिँ अगाडि आउनुहोस् है, टिका
ल गएको है हामी। ल नमस्ते, नमस्कार।
जय माटो नानी। ल।
दाजु।
चुनाव चिन्ह माटो है त, नमस्कार।
हाम्रो युवाहरू फोटो खिच्नु
सानो खालको स्टिकर ए सङ्गम।
भयो ओनर पनि भाइ ल ल फोटो खिच्नु ल, फोटो फोटो ल।
ओहो ल यो के बनाउँदै हुनुहुन्छ?
भाइको सेलुन पनि झकाझक घर आनन्द आउनुभएको छ।
भयो खुसी लाग्यो हजुर। यो चुनाव चिन्ह माटो भन्दै आएँ म।